अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ चाहिँ धर्मगुरुलाई त्यत्तिको मान्छेहरू प्रवेश दिनु मलाई चाहिँ स्वाभाविक लागेन। यो त सरकारले चाहिँ स्वीकृति नदिकन त त्यो त भएन। र अहिलेको यो सरकार नेपालमा सबैभन्दा पहिला दलाई लामाले चाहिँ शुभकामना दिएको, अब यो सरकारप्रति चाहिँ आशंका त्यस्तो छ नि त, किन सरकारले श्वेतपत्र पनि जारी गरेका छैन। धार्मिक आवरणमा चाहिँ अब प्रवेश गरेन होला, नगरोस् तर भन्न सकिएन। नेपालको चाहिँ यो सरकारको कमजोरीको कारण र सरकार जसरी बन्यो यो शङ्कास्पद सरकार छ। सुदन गुरुङले नै यो चुनाव रोक्छ अरे र सुदन गुरुङ जस्तो पिउसोले रासोपा पार्टीको चाहिँ ह्यान्डलिङ निर्णय गर्ने भयो क्या। नेपालबाट चीन विरुद्धको मात्रै भूमि के अरे गतिविधि गर्नलाई भूमि प्रयोग नेपालमा भएको होइन, भारत विरुद्ध पनि त हो नि। सिधा प्रतिक्रिया त भारतले दिइरहेछ। चुनाव चाहिँ हुँदैन, गर्न दिनुहुन्न। किन भनेको भने रूपान्तरणको ग्यारेन्टी छैन, के गर्ने भन्ने प्लान छैन। त्योभन्दा त बरु चाहिँ यदि चुनावै गर्न परेको परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई स्पष्ट बहुमत आउने गरी नेपाली जनताले दिनुपर्छ। अब सुनिन्छ चीनले चाहिँ धेरै नेपालमा चासो राखेको छ। अब त्यो अन्तिम चासो उसले नेपाल सरकारलाई विभिन्न चाहिँ उसको च्यानल मार्फत सुझाव दिने कुरा दिइसकेको छ। चीनले नेपाललाई एउटा अन्तिम निर्णय दिने समय नआओस्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पहिलो पाठी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले नेपाल सरकारले चाहिँ एक चीन नीति कडाइका साथ पालना गर्दै आएको दाबी गर्दै आएको छ इतिहास हेर्दाखेरि पनि, तर हाल देखिएका गतिविधिहरूले चाहिँ यो व्यवहार र नीतिबीच अलि अन्तर देखेको जस्तो देखिन्छ। तपाईँको बुझाइमा चाहिँ के छ?
स्वाभाविक हो, त्यो अहिलेबाट मात्रै होइन, धेरै पहिलादेखि नै त्यो देखिन्छ। किनभने चिनिया परियोजनाहरू कुनै समयमा कार्यान्वयन नभएको होइन। एक चीन नीति भनेर हामीले चाहिँ अब नेपालबाट चीन विरुद्ध गतिविधि हुन दिन्नौँ भन्ने एउटा मोटामोटी आशय मात्रै होइन।
हजुर,
त्यो कार्यान्वयन भनेको त चीनले नेपाललाई सहयोग जसरी पुर्याउँदै आएको थियो त्यो सहयोगलाई सहजतापूर्वक समयमै सम्पन्न गर्नु, अनि मुख्य गरी चाहिँ चीन विरुद्ध गतिविधि गर्नको निमित्त यहाँ अब अन्तर्राष्ट्रिय शक्तिहरू नै हो, नेपाल आफैले त त्यस्तो गर्ने कुरो भएन। त्यो शक्तिलाई स्थान दिनु होइन त। अब पछि स्वाभाविक रूपमा अब बीआरआई परियोजनाहरू त्यो बेलामा परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुँदा अब यो एड भनेर चाहिँ जो राख्न लगाउनु भयो भनेको चीनले नेपाललाई जो सदाशयता राख्न खोज्थ्यो त्यसलाई कुनै न कुनै प्रकारले चाहिँ अवरोध गरेको हुनाले अब भन्नालाई एक चीन नीति भन्ने, असंलग्न परराष्ट्र नीति भन्ने, तर हामी चाहिँ त्यो दोधारे नीतिमा, त्यो परराष्ट्र नीतिमा हामी कार्यान्वयनमा चुकेकै कारण त हाम्रो नेपाल राष्ट्रको हालत यो भयो।
व्यवहारमा लागू नगर्ने।
यो स्वाभाविक छ।
अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील स्थलबाट यो सयौं लामाहरूको सार्वजनिक उपस्थितिमा चाहिँ जोनाङ ग्याल्छाब रिन्पोछेलाई भव्य स्वागत गरियो, स्वागतसहित प्रवेश गराइयो। यसको यो चाहिँ राज्यको पूर्व निर्णय हो जस्तो लाग्छ कि पूर्व स्वीकृति थियो कि के थियो? यसमा के बुझ्नुभयो तपाईँले चाहिँ?
अब मलाई जहाँसम्म लाग्छ त्यो त सरकारकै निर्णय हो। त्यो सरकारले निर्णय नगरिकन यो अहिलेको सङ्क्रमणकाल अनि चुनावको चाहिँ टाइम आइसक्यो, यो बिचमा अब रिन्पोछे गुरुलाई जुन स्वागत सत्कार गरियो, धार्मिक गुरुलाई स्वागत सत्कार गर्नु राज्यले स्वाभाविक छ। म दलाई लामाको चाहिँ प्रतिनिधि भनेर राज्यले गर्नुहुन्न भन्दिनँ, तर यो अहिलेको विशेष परिस्थिति, नेपाल एकदम क्रिटिकल अवस्थामा, अब प्रधान सेनापतिकै पछिल्लो चाहिँ त्यो एउटा अभिव्यक्ति सार्वजनिक जो भयो त्यसले त एकदम क्रिटिकल अवस्थामा देखाउँछ। साना राष्ट्रहरूको, नेपाल मात्रै होइन, विश्वमै साना राष्ट्रहरूको निर्णय गर्ने क्षमतामा ह्रास आएको, अन्तर्राष्ट्रिय सुरक्षा च्यानलहरू चाहिँ बदलिएको प्रधान सेनापतिले भनिसकेको सन्दर्भ छ, चुनाव घोषणा भइसकेको सन्दर्भ छ, होइन, सेना परिचालन भइसकेको सन्दर्भमा अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ चाहिँ धर्मगुरुलाई त्यत्तिको मान्छेहरू प्रवेश दिनु मलाई चाहिँ स्वाभाविक लागेन। यो त सरकारले चाहिँ स्वीकृति नदिकन त त्यो त भएन। अब सरकारले त्यसमा कति ध्यान दिन्छ होइन? हाम्रो भदौ 24 गतेको घटना, 24 गतेको घटनाको पूर्वाधार 23 गते जो बनाइयो, अब त्यहाँ टिओबीको बारेमा जति अनुसन्धानहरू भए, यो अहिलेको सरकारले ख्याल गर्नुपर्ने थियो। अब हामी कति संवेदनशील छौँ त होइन? अघि तपाईँले भनिहाल्नुभयो एक चीन नीतिको बारेमा चाहिँ यहाँ प्रश्न उठेको छ भन्दा उत्तरले त्यसलाई कसरी रियाक्ट गर्ला भन्ने चाहिँ सरकारको ध्यान आकर्षण हुन पर्थ्यो। सरकारको चाहिँ ध्यान आकर्षण त्यो मामिलामा पुगेन भन्छु म।
अब तपाईँले भन्नुभयो सरकारको स्वीकृति बिना त त्यो नहुनुपर्ने, सरकारको स्वीकृति नै थियो भने त्यसपछि त्यस्तो हो भने चाहिँ यस्तो स्वागतले चाहिँ एक चीनप्रतिको यो नेपालको जुन प्रतिबद्धता छ त्यसमाथि त प्रश्न उठ्छ नै त। यो सरकारको पूर्वानुमान थिएन प्रतिबद्धतामा चाहिँ प्रश्न उठ्छ भनेर?
अनि म त्योभन्दा पनि अब धार्मिक गुरुको हिसाबले धार्मिक कार्यक्रमलाई नेपाल सरकारले सुरक्षा दिनुपर्छ होइन? त्यो धार्मिक संस्थाले अब चीन विरोधी गतिविधि तत्त्वहरूले सघाउ पुर्याउने काम गर्छ कि गर्दैन भनेको त राज्यको सुरक्षासँग जोडियो होइन? दलाई लामाको प्रतिनिधि भए पनि आखिर संसारमा जति पनि धर्महरू छन्, हाम्रा संस्कारहरू छन्, त दलाई लामाको प्रतिनिधि भएकै आधारमा, रिन्पोछे गुरु भएकै आधारमा धार्मिक कार्यक्रम हामीलाई त्यो राज्यको नीति छैन रोक्ने, दिनु पर्यो। तर त्यसको आवरणमा जस्तो हाम्रो यहाँ आइएनजिओ एनजिओको आवरणमा, त्यो भनेको त सबै आइएनजिओ चाहिँ देश विघटन गर्नकै लागि त होइन नि, कैयौँ एनजिओहरूको चाहिँ राम्रो छ होइन? त्यो एनजिओ आइएनजिओ अन्तर्गत चलेका एनजिओहरूले कति राम्रो काम गर्नुभएको छ, तर त्यो आइएनजिओको आवरणमा घुसेको एनजिओले बिगारिदिने हो नि त। त्यस्तै अब दलाई लामाका प्रतिनिधिहरूको रूपमा जो जो छन्, यसको सबैभन्दा प्रत्यक्ष साक्षी त तपाईँको भदौ 23 र 24 मा देखा पर्यो नि त। त्यसकारण यो हामी चुनाव गरेर नयाँ प्रतिनिधि सभा, नयाँ सरकारको चाहिँ हामीले कल्पना गरिरहेका छौँ, निर्माण गर्न गइरहेका छौँ होइन, पुरानोलाई विस्थापन गर्न गइरहेका छौँ भने आवरणमा धेरै घुस्दाखेरि चाहिँ यो त्यो माथि भदौ 23 र 24 लाई साक्षी राख्ने हो भने र अहिलेको यो सरकार नेपालमा सबैभन्दा पहिला दलाई लामाले चाहिँ शुभकामना दिएको, अब यो सरकारप्रति चाहिँ आशंका त्यस्तो छ नि त, किन सरकारले श्वेतपत्र पनि जारी गरेका छैन, सरकारले केही भन्दैन भन्दा अब यो चाहिँ चीन विरुद्धको गतिविधिमा कति संलग्न हुन्छ हुँदैन, यसमा चाहिँ राज्य चनाखो हुनुपर्छ,
अब धार्मिक क्रियाकलापमा रोक्ने नीति छैन भन्नुभयो होइन, धार्मिक क्रियाकलाप र यो कूटनीतिक संवेदनशीलताको चाहिँ सीमा नेपालसँग छ, नेपालले कोरेको छ त्यो सीमा चाहिँ?
कोर्नुपर्छ। त्यो नकोरेकै कारण नि यहाँ त्यो धार्मिक आवरणमा कूटनीतिक मान्छेहरू प्रवेश गर्ने त्यो स्वाभाविक हो। नेपाल जस्तो पछिल्लो तरलताको अवस्थामा त्यो धार्मिक आवरणमा चाहिँ जासुसी निकायकाहरू त्यो त संसारमा जहाँ पनि हुन्छ। फेरि यो क्रिटिकल अवस्थामा पक्कै पनि त्यो कूटनीतिक त्यो च्यानल धार्मिक आवरणमा चाहिँ अब प्रवेश गरेन होला, नगरोस् तर भन्न सकिएन। नेपालको चाहिँ यो सरकारको कमजोरीको कारण र सरकार जसरी बन्यो यो शङ्कास्पद सरकार छ। किनभने यो सरकार शङ्कास्पद भन्नको लागि चाहिँ मलाई त्यो सुविधा कहाँ छ भने चुनाव गराउँछु भनेर प्रतिबद्धतासहित सरकार बन्यो, तर चुनाव अगाडि नै मन्त्रीबाट चाहिँ हाफेर राजीनामा दिएर चुनावमा भाग लिनु भनेको त यो सरकार बन्नुमा नै शङ्का भयो नि त। 23 र 24 को घटना, त्यसपछि त्यो घटना घट्ने बेलामा चाहिँ अहिलेका क्याबिनेटका कैयौँ मन्त्रीहरूको भनाइ, प्रधानमन्त्रीकै भनाइ अहिलेको, त्यसले त शङ्का गर्यो नि त। त्यसकारण यसलाई चाहिँ स्वाभाविक रूपमा लिन सकिन्न।
अब तपाईँले पनि आशंका गर्ने ठाउँ छ भन्नुभयो। अब दलाई लामाको त्यो शुभकामना भर्खरै यो सरकार बन्ने बित्तिकैको त्यो पनि तपाईँले उल्लेख गर्नुभयो। यसलाई मध्यनजर गर्दै यो पछिल्लो समय चाहिँ दलाई लामाको सम्बन्ध चाहिँ यो निर्वासित दलाई लामाको निर्वासित सरकारसँगको सम्बन्ध सरकारको चाहिँ बढ्दै गएको भन्ने एउटा आरोप छ। यसमा चाहिँ सरकारले यसलाई कसरी मूल्याङ्कन गरिरहेको छ जस्तो लाग्छ? किनकि तपाईँ त सरकारका प्रतिनिधिहरूसँग पनि अलि नजिक हुनुहुन्छ।
होइन, हामीले नै सरकारलाई सुझाव दिने हो। हामी त अब राजनीतिक क्षेत्रकाहरू सरकारसँग, सरकारभन्दा बाहिरका राज्यका निकायहरूसँग समन्वय गर्ने कोसिस गर्छौँ। अझ विशेष अब पहिलो पार्टी नेपालकै तर्फबाट त हामीले सुरक्षा निकायसँग बढी समन्वय गर्ने प्रयत्न गर्छौँ, किनभने सबैभन्दा महत्त्वपूर्ण त राष्ट्रिय सुरक्षा हो। राष्ट्रिय सुरक्षा च्यानल भत्किएको सन्दर्भमा होइन, अब राष्ट्रिय सुरक्षा च्यानल नेपालमा मात्र भत्किएको होइन, अन्तर्राष्ट्रिय सुरक्षा च्यानलै बदलिएको सन्दर्भमा अब नेपालमा त हामीले चाहिँ के गर्ने भन्ने अन्यलता छ। त्यस आवरणमा हामीले के भन्ने हो भने अघि भनेको सरकारको नियत विशेष गरी क्लियर भएन क्या। सबभन्दा पहिलो आधार त सरकारले चाहिँ त्यो आफ्ना क्याबिनेट निर्माण गरिसकेपछि राजीनामा दिनै नहुने, उहाँहरूले स्पष्टीकरण पनि दिनुभएको छैन। अब हाम्रा चाहिँ अब जनताहरूले पनि चुनाव गराउँछु भनेको सरकारले चाहिँ तपाईँ किन छोडेर आउनुभयो भनेर प्रश्न सोध्ने हाम्रो त्यो त्यति चलन पनि बसेको मैले देखिनँ। त्यसकारण सरकारको नियतले गर्दाखेरि चाहिँ दलाई लामाका प्रतिनिधि शङ्कास्पद हुनुभयो। यो राम्रो सङ्केत हाम्रो लागि त डरलाग्दो के भयो भने अहिले अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको राष्ट्र उत्तरले यसको चाहिँ प्रतिक्रिया दियो भने के हुन्छ होइन? हाम्रो त निर्णायक क्षमता छैन नि त, हामी कमजोरमाथि कमजोर, कमजोरमाथि कमजोर हुँदैछौँ। त्यसकारण उत्तर छिमेकलाई हेरेर यो सरकारले निर्णय गर्नु पर्ने थियो। यो सरकारले झन् उत्तरलाई चाहिँ सशङ्कित बनाउने काम गरेको बुझियो के।
यो जुन आरोप छ यो एन्टी चाइनिज एक्टिभिटिजमा चाहिँ सरकारले पनि कति न कतै समर्थन गरेको जस्तो देखिन्छ भनेर भनिरहेको अवस्थामा सरकारले चाहिँ यो विषयलाई कसरी हेरेको छ यो आरोपको बारेमा चाहिँ?
अब खोइ सरकारको प्रतिक्रिया केही छैन। अब आरोप लागिरहन्छ सरकार
तपाईँसँगको भेटघाटमा केही भन्नुहुन्न त्यस्तो कुराहरू?
होइन। अब हामीले त नोटिस गराएको छौँ होइन, हामी चाहिँ यसलाई छलफल गर्छौँ, हेर्छौँ भन्नुभएको छ। त्यो भनेको उहाँहरूको कूटनीतिक वार्ता हो, उहाँहरूले पक्कै गर्नुहुन्छ होला होइन। अब हामीले बाहिर पब्लिकले हेर्दाखेरि पनि यो चुनावलाई चिनले जो सहयोग गर्छु भनेको थियो, त्यो सहयोग लिएको नलिएको पनि उनीहरू बताउँदैनन्। भारतबाट त गाडीहरू चाहिँ आयो। त्यसकारण अब सरकारले स्पष्ट नबोलेको कारण अब उसलाई आरोप के लाग्यो मतलब छैन। अब सरकारको त एउटै भनाइ छ अहिले, हाम्रो दायित्व चुनाव गराउने हो, फागुन 21 मा चुनाव गराइसकेपछि हामी बिदा हुन्छौँ भन्ने भन्दा सरकारको अर्को प्रतिक्रिया मैले चाहिँ पाएको छैन।
छैन। यो निर्वासित सरकारका संरचनाहरूले चाहिँ नेपाललाई प्रयोग गर्ने प्रयासमा छन् भन्ने चिन्तालाई चाहिँ सरकारले कसरी हेरेको छ अहिले?
निर्वाचित भनेको
निर्वासित सरकार यो दलाई लामाको।
अब त्यही त, अब सरकारको कुनै प्रतिक्रिया नभइसकेपछि होइन, अब पहिलाका बरु दलहरू भए जिम्मेवार हुन्थे, दलको सरकार भएन। अब प्रतिनिधि सभामा प्रश्न उठ्थ्यो यो बारेमा। यदि प्रतिनिधि सभा विघटन नगरेको भए यो विषयमा तपाईँले मलाई सोधिरहनु भएको विषयमा संसदमा पक्कै आवाज उठ्थ्यो नि त। त्यसपछि सरकार बढी जिम्मेवारी हुन बाध्यकारी हुन्थ्यो। उस्तै परे प्रधानमन्त्रीले चाहिँ संसदमा गएर यो बारेमा स्पष्टीकरण दिन पर्थ्यो होइन। त्यसकारण यो सरकार बन्ने बित्तिकै चाहिँ हामी अघि भनेको जस्तो शङ्कास्पद भयो कि अब शर्त नै यो सरकार बन्नुमा चाहिँ संसद विघटन गर्नुपर्छ भन्ने शर्त अगाडि बढाइयो नि त। त्यसकारण संसद विघटन गरेको सन्दर्भ हेर्दाखेरि अब सुशीला कार्की उहाँ प्रधान न्यायाधीश हुँदाखेरि, अब त्योभन्दा पहिला चाहिँ केपी शर्मा ओली उहाँले संसद विघटन गर्दाखेरि सुशीला कार्कीज्यूको चाहिँ राय सुझाव हेर्दाखेरि संसद विघटन हाम्रो संविधानले काहीँ कल्पना गर्दैन भन्ने नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण अब यो सरकारप्रति नै सशङ्कित भएपछि सरकार एकदम कसैको लगाम बेगर, कानुन र विधि बेगर, अब आफूलाई जे मन लाग्यो त्यो नीति होइन। अब कतिपय अवस्थामा हेर्दाखेरि हामीले अब माइती घरमा अब कुनै त्यो राजनीतिक एजेन्डा जस्तो देखिन्छ। अब कोही त्यहाँ माइती घरमा चाहिँ कोही अनसन बसे जस्तो गर्यो भने सरकारले गरेर ब्ल्याट चाहिँ तपाईँको सम्झौता गरिदिन्छ।
है, नचाहिने काममा। राष्ट्रिय सुरक्षामाथि प्रधान सेनापतिले भनेको विषयमा सरकार बोल्दैन। के राष्ट्रिय सुरक्षा आएको छैन भनेर अहिलेको सरकार बोल्न पर्दैन? हाम्रो साना राष्ट्रहरूको निर्णय गर्ने क्षमता अन्त के छ, कम्तीमा नेपालमा चाहिँ सुरक्षा मजबुत यस्तो छ है भनेर सरकारले बोल्नु पर्ने होइन। अब संसद छैन, अब प्रधानमन्त्रीले के बोल्ने? प्रधानमन्त्रीलाई भन्यो भने हामी त चुनाव गराउने हो भन्दा केही भन्नुहुन्न। अनि सडकमा चाहिँ जो जो उफ्रे पनि उहाँबाट चाहिँ सम्झौता त्यो कार्यान्वयन गर्न पर्ने होइन। अनि जो जो भयो त्यतिसँग सम्झौता गर्दै हामीले चाहिँ परराष्ट्र नीतिमा ध्यान दिएनौँ होइन। चीनको पछिल्लो चाहना के हो, भारतको चाहना के हो, अमेरिकाले के गर्न खोजिरहेको छ। अब भदौ 23 र 24 गते जस्तो कुनै घटना नघट्नको लागि अबको सरकारले के गर्नुपर्छ, यो सरकारले के गरिरहेको छ भन्ने त केही पनि छैन भन्दा यो सरकारै गैर जिम्मेवार जस्तो भयो क्या। अब यो सरकारले चाहिँ कुनै चुनाव गराउँछु भनेको छ, अब चुनाव त त्यसै हुन्थ्यो नि, 84मा चुनाव भइहाल्थ्यो।
चुनाव बनाउने बाहेक उसको रेस्पोन्सिबिलिटी, उसको जिम्मेवारी केही पनि होइन राष्ट्रको लागि।
अब देखिएन, अघि भने जस्तो हाम्रो परराष्ट्र नीतिमा दोधारे देखिया जस्तै भन्ने चुनाव गराउने होइन। अब उहाँले भनेको त मेरो छोरो भन्नुभयो नि, जेठो छोरो सुदन गुरुङलाई,
हो, प्रधानमन्त्रीज्यूले भन्नुभयो।
अनि उहाँको जेठो छोरोले म चुनाव कुनै हालतले हुनै दिन्न भन्ने हो कि होइन?
हो।
कान्तिपुरको फायर साइडको अन्तर्वार्तामा रूपेश श्रेष्ठजीले सोधेको प्रश्नमा कुनै हालतमा म चुनाव हुन दिन्न भने मान्छे, प्रधानमन्त्रीको जेठो छोरो अहिले चुनाव लड्नलाई गोर्खा एकमा जानुभएको छ
हो।
होइन। त्यसकारण यो सरकार अब यो सरकारै हो कि होइन भन्ने कुरा कहाँ देखियो भने अब जेठो छोरो चुनाव लड्न गएको छ, अब प्रधानमन्त्रीले त्यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ? अनि जेठो छोरो चुनाव हुन कुनै हालतमा दिन्न, पहिला के अब संशोधन के संशोधन भन्नुहुन्थ्यो स्पष्ट छैन, चुनाव हुन दिन्न भन्नुहुन्थ्यो उहाँले। अनि उहाँ चुनावमा भाग लिन जानुहुन्छ कहाँ? गोर्खामा। अनि गोर्खामा गएर अब कस्तो गाई जात्रा, उहाँले चाहिँ सुरक्षा माग गर्नुभयो। सुरक्षा माग के गर्नुभयो? आफूको लागि होइन, आफूको लागि त भन्नुभयो, मेन रवि लामिछाने बालेनको समेत असुरक्षा बढेको हुनाले भनेर जिल्लामा चाहिँ सुरक्षा माग गर्नुहुन्छ। चुनाव हुन्न भन्ने मान्छे चुनाव उठ्नु, अनि चुनावमा उठेको मान्छेले सुरक्षा थ्रेट भयो भन्नु, अब यो सरकारको के नीति भन्ने त्यसलाई?
त्यसो भए त हामी यो सबै गतिविधिलाई हेर्दाखेरि त परिवर्तनमा जानुपर्ने भयो। 23-24 को परिवर्तन खास त्यसको आशय के रहेछ त? किन परिवर्तन गराइयो, के का लागि परिवर्तन गराइयो यहाँ नेपालमा चाहिँ?
यो देख्दाखेरि चाहिँ पहिलाको भन्दा नि थप अस्थिरतामा लिएर जाने यसको भित्री नियत त्यो देखियो। किन सरकार जिम्मेवारी हुन परेन भनेपछि त के हो त होइन? उत्तर र दक्षिणको राय सुझाव के हो भन्ने कुरा सरकारलाई मतलब छैन, कूटनीतिक वार्ता केही छैन, छलफल छैन। उल्टो चाहिँ उत्तर दक्षिणका त्यहाँ चाहिँ अब प्रतिनिधि आएर सरकारका प्रधानमन्त्रीदेखि हरेक मन्त्रीलाई भेट्न परेको छ। नेपालको सन्दर्भमा उनीहरूलाई बढी चिन्ता भयो, जबकि नेपालमा उहाँहरूले सबभन्दा बढी सुरक्षाको विषयमा प्रश्न उठाइरहनु भएको छ नि। नेपालको दक्षिण छिमेक भारतले त आतङ्ककारी गतिविधिको निमित्त नेपाल त्यसको चाहिँ ट्रान्जिट पोइन्ट भयो होइन। तपाईँको डुप्लिकेट पैसा त्यो कारोबार बढी भयो, लागु औषध बढी भयो, तस्करीहरू बढी भए। सबभन्दा ठुलो त आतङ्कवादी गतिविधिमा चाहिँ नेपाल ट्रान्जिट पोइन्ट भयो भनिरहँदाखेरि अनि हाम्रो नेपालको ध्यान आकर्षण छैन भनेपछि मलाई कतै न कतै यो भित्रको नियत भनेको 79को जो चुनावी मत परिणामले हामीलाई नपुगेर हामीले त्यसलाई थप सुधार राजनीतिक रूपले गर्न खोजेको, तर त्योभन्दा पनि अस्थिरता निम्त्याएर गर्न खोजेको के हो भन्ने कुरा त जसले यो गरिरहेको छ उसले भन्नुपर्ने हो। म त के देख्छु भने सुदन गुरुङले नै यो चुनाव रोक्छ अरे।
चुनाव हुँदैन,
होइन, चुनाव सुदन गुरुङले यो जिम्मेवारी चाहिँ आधिकारिक रूपमा भन्नुपर्छ कि पर्दैन? उनी त को मान्छे होला त, तिनी गोर्खाकै मान्छे हो कि होइन भन्ने कुरा त उनको एउटा भिडियो क्लिप हेरेर मलाई बडा हाँस उठ्यो कि भीमसेन थापा गोर्खाको भन्ने थाहा रहन्छ, उहाँ म जन्मेको हो भन्नुहुन्छ। भीमसेन थापाको ठाउँमा गएर भीमसेन थापाको बारेमै उहाँलाई थाहा रहन्छ भने उहाँ कस्तो गोर्खाली हो। त्यसकारण यो उहाँले चुनाव हुँदैन भनेर सिरियसली गृहमन्त्रीका विरुद्ध र यो मुभमेन्ट पहिला चाहिँ हामी त एउटा सहयोगी हो भन्ने मान्छे अनि चुनाव हुँदैन भनेर अन्तर्वार्ता दिनु अनि चुनावमा भाग लिनु, भाग लिएर चाहिँ असुरक्षा भयो, चुनौती भयो भन्नु, यो नियोजित षड्यन्त्र भनेको चुनाव नहुने षड्यन्त्र सुदन गुरुङले गरिरहेको। अनि सुदन गुरुङले फेरि रासोपाको सभापतिलाई बालेन त वरिष्ठ नेता हो नि रासोपाको,
रासोपाबाटै उठ्नु भएको छ नि त उम्मेदवार,
होइन? अब बालेनजी पनि के अरे हाम्रो चाहिँ सुदन गुरुङ पनि रासोपाबाट उठ्नु भएको हुनाले सुरक्षा त पार्टीले माग्नुपर्ने हो। आफ्नो फलानु फलानु उम्मेदवारलाई असुरक्षा भयो भनेर यहाँ त के भयो भने एउटा सुदन गुरुङ जस्तो पिउसोले रासोपा पार्टीको चाहिँ ह्यान्डलिङ निर्णय गर्ने भयो क्या। यो भनेको के हो त? अब भनेको नेपाललाई वास्तवमै यिनीहरूले साँच्चै भदौ 23 र 24 गते त्योभन्दा भयङ्कर दुर्घटनामा लिएर जान खोजेको हो कि समग्रतामा अस्थिर चाहिँ 79को मत परिणामले नपुगेर हामीले त्यसलाई स्थिरतातर्फ लाने, नेतृत्वहरूले चाहिँ सुधार गर्नुपर्छ भन्ने राजनीतिक आवाज उठाइरहँदा त्योभन्दा पनि अस्थिर बनाउने नै योजना देखियो। अब यसको उद्देश्य के हो भन्ने कुरा त अब आउने चाहिँ नेतृत्वहरूले भन्ला नि त।
तपाईँले के देख्नु भएको छ अब?
मैले देखेको त 79 भन्दा थप अस्थिर संसद बन्यो, थप अस्थिर सरकार बन्यो भने नेपाली जनताले भदौ 23 र 24 गते जो जो इन्भल्भ भए राज्यले कारवाही गर्दैन, तिनीहरू नै अहिले सर्वेसर्वा छन्। नेपाली जनताले चाहिँ कारवाहीको निर्णय लिन्छन् जस्तो लाग्छ मलाई। पहिलाको भन्दा अस्थिर भयो भने जनता आफै नयाँ तरिकाबाट गोलबद्ध हुँदै स्थिरताको नाममा तिमीहरूले थप अस्थिरता ल्याउने, भ्रष्टाचारको नाममा थप भ्रष्टाचार गर्ने बाटो ल्याउने, सुशासनको नाममा चाहिँ कुशासन चलाउने तिमीहरू पो रहेछौ भनेर नेपाली जनताले प्रतिकार गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपालले चाहिँ आफ्नो भूमि कुनै पनि राष्ट्रको अगेन्स्टमा चाहिँ यो के अरे प्रयोग हुन नदिने एउटा प्रतिबद्धता जनाएको छ, त्यसमा पनि अझ छिमेकी मुलुकहरूप्रति। यसमा चाहिँ व्यवहार त कतिको सफल हाम्रो नेपाल चाहिँ?
अब नेपाल सफल भनेको नेपाल आफैले निर्णय गर्न सक्ने अवस्था नै छैन। मेन त त्यो भयो कि नेपालको भूमि शक्ति राष्ट्रहरूले प्रयोग गर्न रोक्नबाट नेपालमा त्यस्तो खालको चाहिँ स्थिर सरकारै भएन। हाम्रो यो मुख्य समस्या हो। त्यसकारण हाम्रो नेपालमा विदेशी शक्ति निर्णायक भएर आइदिए अब प्रयोग हुन्छ कि हुन्न? जस्तो नेपालबाट चीन विरुद्धको मात्रै भूमि के अरे गतिविधि गर्नलाई भूमि प्रयोग नेपालमा भएको होइन, भारत विरुद्ध पनि त हो नि। सिधा प्रतिक्रिया त भारतले दिइरहेछ। आतङ्कवादी गतिविधिको केन्द्र नेपाल भयो भन्ने सानो कुरा हो र? होइन नि। अब यो कहाँबाट भइरहेको छ त? अघि मैले भने जस्तो यहाँ तिर्खा लागेको मान्छे खोला धाउनु पर्ने, यहाँ खोला नै तिर्खा लागेको मान्छे खोज्दै आएको। उत्तर र दक्षिण नेपालका क्याबिनेटका हरेक मन्त्री प्रधानमन्त्रीलाई पटक पटक हाई प्रोटोकलका मान्छे आएर भेट्नु भनेको के खोलाले तिर्खा लागेको मान्छे खोज्दै गएको जस्तो उल्टो काम भइरहेछ कि। यो उल्टो गतिविधिको भविष्यमा चेतावनी भनेर हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? यो राष्ट्रिय सुरक्षा प्रधान सेनापतिले भन्नुभएको सङ्केत मैले बुझेअनुसार त्यही हो कि होइन। जसलाई तिर्खा लाग्यो, समस्या त नेपालको हो नि अहिले, होइन? भारतले पटक पटक त्यसो भन्नु, उत्तरले चाहिँ पटक पटक त्यसो भनिरहनु, अनि नेपाली जनताको चाहिँ कुनै निर्णायक क्षमता नहुनु, झन् भद्रगोल झन् भद्रगोल। अहिले कैयौँ चाहिँ तपाईँको यो हास्यास्पद पात्रहरू सांसदमा जो अब अगाडि बढिरहनु भएको छ, त्यो हेर्दाखेरि त्यस्तै पात्रहरू चाहिँ अब पुग्ने पनि देखिन्छ। किन समानुपातिकमा पहिलो लिस्ट उहाँहरूकै नाम छ अरे भनेपछि म त निर्वाचन भएको खण्डमा चाहिँ म त्यही नै देख्छु भनिसकेपछि यो राष्ट्रको चिन्ता कसैलाई भएन कि। अब किन यस्तो भइरहेछ? अब खै अब हामीले सरकार यस्तो पाइसक्यौँ, संसद छैन, कहाँ बोल्ने कहाँ भन्ने कहाँ प्रतिक्रिया राख्ने? नत्र 29 जनवरीको रिन्पोछे गुरु जो आउनुभयो प्रश्न त्यहाँ उठ्थ्यो, सरकारले गएर जवाब दिन्थ्यो, ए यस्तो केही रहन्छ है, एउटा धार्मिक कार्यक्रममा आउनु भएको रहेछ, उहाँहरूलाई त्योभन्दा बढी गतिविधि गर्न दिइन्न
सरकारबाट कुनै प्रतिक्रिया छैन।
भन्न मिल्थ्यो नि त। त्यसकारण हाम्रा राज्यका स्टेक होल्डरहरू सबै चाहिँ तपाईँको कोल्याप्स गराइयो क्या। न्यायालयले न्याय दिन नसकेर चाहिँ अब एउटा छटपटिनु परेको जस्तो भयो नि त। किन प्रधान न्यायाधीशले भन्नुभएको न्यायालयमाथि दबाब बढी पर्यो भनिरहेको सन्दर्भ छ। अब राज्यका अङ्गहरू कुनै चलायमान देखिँदैन, बल्ल बल्ल एउटा सुरक्षा निकायको चाहिँ एउटा युनिफाइड कमान्ड बनेको देखिन्छ। नेपाली सेनाले त्यो नेतृत्व लिएको हुनाले अहिले सशस्त्र जनपद, नेपाली सेना होइन, अनुसन्धानका चाहिँ त्यो एउटा टिम बनेको हुनाले एउटा भरपर्दो चाहिँ सुरक्षा निकायभन्दा बाहेक अरू कुनै अङ्गहरूले काम गर्यो भन्ने सुनिन्छ त सुनिँदैन। त्यसकारण यो चाहिँ भविष्यमा त यसले के देखायो भन्दा मलाई त लाग्छ संसारका राष्ट्र विघटन हुनुभन्दा अगाडि नेपाल जस्तै अवस्था हुन्थ्यो कि हुन्थेन होइन। युक्रेनमा के भएको थियो होला आजभन्दा 4 वर्ष अगाडि, जो रुसले पटक पटक युक्रेनलाई सम्झाउँथ्यो, बुझाउँथ्यो, यसो गर उसो गर भन्थ्यो होइन। म चाहिँ 79 भन्दा डरलाग्दो देख्छु। यसलाई कसरी सम्हाल्ने भन्दा हामी राष्ट्रिय एकतामा आएर अहिले नेपालमा हामी जति राजनीतिक कर्ममा लागेका छौँ, हामीले चाहिँ राष्ट्रिय एकताको आधार बनाउँदै टुटफुट भएको समाजलाई एक ठाउँमा ल्याउँदै चाहिँ समाजलाई लानुपर्ने छ हामीले।
यो जोनाङ ग्याल्छब रिन्पोछेको भ्रमणलाई चाहिँ सरकारले के शुद्ध धार्मिक गतिविधिका रूपमा मात्रै हेरे हो त?
अब सरकारलाई प्रश्न सोध्ने ठाउँ छैन। अब म सरकारको प्रतिनिधि नभएको हुनाले मैले पनि सरकारलाई यही सोधेर आएको छु। तपाईँले अघि भन्नु होइन, मैले आधिकारिक त म नि एउटा राजनीतिक पार्टीको संयोजक न भएँ, मैले त उहाँहरूलाई वार्ताद्वारा सुझाव दिएको छु, तपाईँहरूले यो बारेमा चाहिँ प्रष्टीकरण दिनुहोस्।
सरकारका निकायहरूसँग त तपाईँको सम्बन्ध छ नि त। तपाईँको सरकारका निकायहरूसँग पनि सम्बन्ध छ, सेनासँग, प्रहरीसँग, सुरक्षा निकायहरूसँग पनि छ।
हो,
त्यसैले त उनीहरूले चाहिँ कसरी हेरेका छन् मैले त्यो बुझ्न खोजेको।
अनि सुरक्षा निकायको त हेडले नै भनिसक्नुभयो सुरक्षा चुनौती बढ्यो, यो सेनाको मात्र दायित्व होइन, होइन, दायित्वले पुग्दैन। राष्ट्रिय सुरक्षा भनेको आम नेपालीको हुनु पर्यो भनेर सेना प्रमुखले नै औपचारिक रूपमा भनिसकेको सन्दर्भमा यो त सरकारको कुरा आयो, मुख्य गरी सरकारको।
यो कूटनीतिक जोखिम होइन यो? यसरी चर्चा भइराख्दाखेरि उहाँको भ्रमणलाई लिएर एन्टी चाइना एक्टिभिटिजमा उहाँको हात छ भन्ने खालको एउटा हल्ला चलिराख्दाखेरि त कूटनीतिक जोखिम भएन र?
त्यही त कूटनीतिक जोखिम भयो, त्यसकारण त अघि भनेको उत्तरले रियाक्ट गर्यो भने दक्षिणले अब अर्को तरिका, अब हार्ड पावरको चाहिँ रियाक्ट गर्यो भने उसले के हुन्छ त होइन। अहिलेसम्म त हामीले सफ्ट पावरद्वारा नै व्यवस्थापन पाइरहेका छौँ। अब उत्तर दक्षिणको अघि भनेको चाहिँ प्रधानमन्त्रीलाई भेट्नु, मन्त्रीहरूलाई भेट्नु, प्रोटोकलका व्यक्तित्वहरू आइरहनु, खुला भ्रमण, गोप्य भ्रमणहरू भइरहनु, नेपाल जस्तो राष्ट्रलाई चाहिँ केही गर्न नपरोस् भन्ने उहाँहरूको सदाशयता अहिलेसम्म देखिन्छ। अब बाइचान्स उत्तरले चाहिँ आफ्नो नेपालप्रतिको विश्वास हाम्रो टुट्यो भनिदियो भने के हुन्छ? दक्षिणले नेपालप्रतिको हाम्रो अहिलेसम्मको विश्वास अब टुट्यो, तिमीहरूलाई हामी सक्दैनौँ भन्यो भने के हुन्छ होइन? त्यसकारण यो कूटनीतिक रूपमा त गम्भीर हाम्रो गल्ती भयो। त्यो के हो, किन, के कारणले भयो त? त्यसको कारण भनेको हामी राष्ट्रिय एकतामा छैनौँ, हामी दलहरू एक ठाउँमा छैनौँ, राष्ट्रिय व्यक्तित्वहरू एक ठाउँमा छैनौँ, हाम्रा इन्स्टिच्युटहरू एक ठाउँमा छैनन् होइन। अदालतले न्याय सम्पादन गर्न सक्दैन भने, अख्तियारले आफ्नो काम गर्न सक्दैन भने, सम्पत्ति शुद्धिकरणले, हाम्रा चाहिँ राज्यका अङ्ग र विभागहरू छन्, अब प्रतिनिधि सभै छैन, जब व्यवस्थापिका नै छैन भने कानुन कहाँ बनाउने, कानुन कसले बनाउने भनेपछि त अब यो कूटनीतिक जोखिम मात्र होइन, यो समग्रतामा चाहिँ राष्ट्रिय सुरक्षामाथिको चुनौती भनेको त्यो कूटनीतिक जोखिमभन्दा धेरै माथि। यसले राष्ट्र विघटनको बाटो लियो। अब यो कूटनीतिक जोखिम भने नि त्यही हो। अब हामी त अरूको सदाशयताले अरूकोमा भर परेर चाहिँ बाँच्नु पर्ने भनेको त खै त हामी सार्वसत्ता सम्पन्न स्वतन्त्र कसरी भयौँ त? हाम्रो निर्णय भएन नि। सुरक्षा निकायले बल्ल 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 अहिलेसम्म चाहिँ थामिरहेको देख्छु म। कि त हामीले पहिलादेखि भने जस्तो पहिलो पार्टी नेपालको तर्फबाट हामीले भनेकै त्यही हो कि जबरजस्त एकपल्ट अब सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गरिदिन पर्ने परिस्थिति अब निर्माण गर्नु पर्यो।
अब संविधान त त्यो मिल्दैन होइन। हामी अहिलेसम्म लोकतान्त्रिक प्रणालीमा छौँ नि, हामीसँग संविधान छ, सेनाको, नेपाल प्रहरीको, सुरक्षा निकायको आफ्नो नियमावली छ, उहाँहरूको संवैधानिक दायरा छ। अब सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्नुपर्ने कुरो त यो त हामीलाई काल्पनिक हुनुपर्ने, तर बाध्यताले देखायो त्यस्तै। त्यस कारण राजनीति फेल हुनु भनेको त देश फेल हुनु हो। अनि राजनीतिक शक्तिहरू फेल भए, राज्यका निकायहरू फेल गराए, होइन?
अब यो धार्मिक कार्यक्रमका लागि उनी आए भन्छ होइन रिन्पोछे चाहिँ विमानस्थलमै उनको सार्वजनिक प्रदर्शन भयो, रोकेन सरकारले, मौन स्वीकृति जस्तो देखियो एउटा। अब यो भ्रमणको समय अहिले चुनाव नजिकै गर्दाखेरि उनको भ्रमणको समय त्यो तरिकाले चाहिँ यो अनावश्यक सन्देश दिएन र भने।
हो, मैले त्यही भनेको, कतै यो अघि तपाईँले भन्नुभएको जस्तो कूटनीतिक जोखिमभित्र पार्नुको अर्थ भदौ 23 र 24 भन्दा डरलाग्दो कुनै योजनाको बनिरहेको छ कि त? यस्तो बेलामा सरकार संवेदनशील नहुनुको आशंका त हामीले त्यो गर्न सक्यौँ कि होइन। मैले अघि एउटा भने नि, ल अहिले नयाँ शक्तिहरूको जो प्रचार गरिएको छ नि, बाइचान्स नयाँ शक्तिले चाहिँ आफूलाई बहुमत लिएर आयो, जनताको विश्वास जित्न सक्यो, नेपालको उत्तर दक्षिण र अमेरिकाको विश्वास जित्न सक्यो, राम्रो गर्यो भनेदेखि त हाम्रो कामना ठिक भयो। इनकेस पुरानो के गर्ने त भनेको भदौ 23 र 24 यहाँको सुरक्षा निकाय मार्फत, विशेष गरी भदौ 24 को घटना हामीले त्यो रोक्न सफल भएका छौँ। जो 23 र 24 का डिजाइनर थिए उनीहरूका घटनाक्रम अगाडि बढेनन्। अब त्यसको चाहिँ अझ विकसित स्वरूप भनेको भदौ 23 र 24 भन्दा विकसित स्वरूप कस्तो निकाल्छन् होइन। त्यसकारण शङ्का चाहिँ यो सरकारमाथि यिनीहरू डामिएका भए के, त्यही भएर त आफूलाई लाजै नमानी चुनाव गराउँछु भनेर चाहिँ मन्त्री पद खान गए। अनि मन्त्री पद हाँपेर चाहिँ यिनीहरू अहिले उम्मेदवार बन्न आउनुको कारण यिनीहरूले कसरी प्रष्टीकरण दिन्छन्? त्यो भनेको त यिनीहरूले आफ्नो मुख छोप्नको लागि के गरी सांसद जितिहालियो भने त भन्ने हो। नियत के सरकारको नियतमाथि चाहिँ पुरै प्रश्न भयो क्या।
प्रश्न है प्रश्न।
उसका गतिविधिले गर्दा चाहिँ हामीले त्यो प्रश्न उठाउनै पर्यौँ। अब जस्तो नेपालको पहिलो प्रधानमन्त्री महिला हुनुभएको छ, उहाँमाथि हामीले चाहिँ यस्तो आशंकाहरू उठाउनु पर्ने परिस्थिति नहुनु पर्ने हो नि त, होइन।
अब यो यस्तो खालको घटनाक्रमप्रति चाहिँ चीनको असन्तुष्टि, सम्भावित असन्तुष्टि वा प्रतिक्रिया आउने आकलन चाहिँ के गर्नुभएको छ तपाईँले? कस्तो खालको प्रतिक्रिया अब चीनको होला यस्तै खालको गतिविधि बढ्दै गयो भने चाहिँ?
अब चीनको अब अहिलेसम्मको नीति कुनै पनि राष्ट्रमा उसको हस्तक्षेपको नीति रहेको देखिँदैन। अझ त चीनको भयो। चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई कानुनको रूपमा अगाडि बढाइसक्यो, होइन। अब 2019मा चीनका राष्ट्रपतिको नेपाल भ्रमण सकेर फर्किने क्रममा उहाँले भन्नुभयो, चीनको सार्वभौम सत्तामाथि चीनलाई कसैले चाहिँ कुदृष्टि राख्छ भने त्यो हड्डीको धुलो बनाइदिने कुरा उहाँले राखिसक्नु भएको छ।
हो।
त्यसकारण नेपाल जस्तो साना राष्ट्रमा चीनले कुनै प्रतिक्रिया जनायो भने चाहिँ के हुन्छ भन्दा, युक्रेनमा चाहिँ रसियाले प्रतिक्रिया जनाउँदा के भयो, भेनेजुएलामा अमेरिकाले प्रतिक्रिया जनाउँदा के भयो, अहिले इरानमाथि अमेरिकाले प्रतिक्रिया जनाइरहँदा के हुन्छ, होइन? नेपालमा नि हुने त्यस्तै होला। त्यही हो नि त हामीले कल्पना गर्ने, किन हामीले रोक्न सक्यौँ? हामीले रोकेको त यस्तो चुनावको सन्दर्भमा दलाई लामाका प्रतिनिधिलाई नेपालमा ल्याउँदाखेरि उसको धार्मिक पूजाआजा कार्यक्रममा बाहेक त्यस्तो गराउनु हुँदैन, यो संवेदनशील भएर त आचार संहिता लागू गरे हो नि त, होइन? हामीले चाहिँ सरकार काम कारबाहीहरू यो सरकारले केही गर्न पाइँदैन, कार्यकारी निर्णय गर्न पाइँदैन भनेको छ। त्यसकारण अब नेपाल आफैले चाहिँ कुनै ध्यान दिन नसकेको हुनाले अब यहाँ चीन, भारत, अमेरिकाले के गर्छन्, अब उनीहरू जुद्धा अब कसका चाहिँ बल बढी हुन्छन्, त्यो बल पछि देखिने होला। नेपाल त्यसको रण मैदान। अब उत्तर र दक्षिणको प्रतिक्रिया आयो भने के हुन्छ? दक्षिणले सख्त प्रतिक्रिया दिएको होइन। हाम्रो 2072 असोज 3 को संविधान जारी भइसकेपछि असोज 3 मा संविधान जारी गर्यौँ, असोज 7 बाट चाहिँ नाकाबन्दी लगाइदियो। त्यो पनि घोषित होइन, एकदम त्यो त सब चेतावनी दिएको हो नि त। अनि हामीले दक्षिणको सब चेतावनी मात्रै पाउँदा त त्यो हामीले नाकाबन्दी, त्यो बेलाको 5 महिना नाकाबन्दी हुन त हामी नेपालीको फेरि बिर्सिने बानी छ होइन। अब चीनले प्रत्यक्ष रूपमा त्यस्तो गरेको छैन। चीनले एकपल्ट चाहिँ रिवाइन्ड गर्यो, नेपाललाई जति गर्दा पनि भएन भनेर चाहिँ मतलब छैन, यो केही न केही गर्छ, न उसको ठुलो व्यापार न केही न केही होइन। तपाईँको चाहिँ कति न हामीले चाहिँ यहाँ तिब्बतको चाहिँ सुरक्षा नेपालबाट गर्दै आए जस्तो, अब उहाँ भूगोल जोडेको त्यत्र त्यत्र राष्ट्रहरूको त अब त्यो अमेरिकासँग प्रतिस्पर्धा गर्ने स्थितिमा पुग्यो। उस्तै पऱ्यो भने अमेरिकाभन्दा पहिलो आर्थिक शक्ति राष्ट्र बन्ने, सैनिक शक्ति राष्ट्र बन्ने लाइनमा अब दोस्रोमा पुगिसक्यो भने अब चीनले नेपालमा चाहिँ त्यस्ता नीतिहरू लियो भने के गर्ने, दक्षिणले लियो भने के गर्ने? अब हामी त के अब रण मैदान। अघि मैले भने जस्तो चाहिँ अब हामी सुध्रिने कि सकिने निर्णय अब हाम्रो हो।
नेपालमा अर्को युद्ध हुने सम्भावना छ उसो भए?
अब त्यो म दक्षिण एसियामै बरु अब एकपल्ट चाहिँ अपरेसन चल, युद्धैभन्दा पनि अपरेसन चलोस् भन्छु म त। किन विजातीय तत्त्वहरूलाई चाहिँ कसरी सफाया गर्ने त? उपाय नै छैन।
त्यस्तो खालको अभ्यास।
किनभने हामी सफ्ट पावर मार्फत नेपाललाई सम्झाउँदा बुझाउँदा हामीले बुझेनौँ कि होइन। हामी गलत तत्त्वहरूलाई, कुतत्त्वहरूलाई, विजातीय तत्त्वहरूलाई, अराजक तत्त्वहरूलाई मात्रै हामीले प्राथमिकता दियौँ नि त अहिलेसम्म। अब सफ्ट पावर मार्फत हामीले कहाँ चेतौँ त? मैले अब धेरैपल्ट भने, दक्षिणले रियाक्ट गरेको छ सफ्ट रियाक्ट, नाकाबन्दीको रियाक्ट गर्दा हामी चेत्दैनौँ। अब उत्तरले नेपाललाई त्यत्रो सद्भाव दिएको छ, कम्तीमा चाहिँ पारवन सन्धि भएको छ 2072 असोज 3 पछि होइन, वाणिज्य सन्धिहरू भएको छ, बिआरआई सम्झौता गरिएको छ। चीनले चाहिँ विकास साझेदारी भनेको छ, त्यो रणनीतिक साझेदारी पनि हो। त्यो रणनीतिक साझेदारी भनेको त नेपाल जस्तो साना राष्ट्रले त्यत्रो ठुलो राष्ट्रसँग सहकार्य गरेर आफूलाई आर्थिक विकासमा लानुपर्ने हो नि त। त्यसो गर्दैन भने त अनि हामी चाहिँ अब त्यो युद्धैबाट समग्रतामा अपरेसनबाट गुज्रिनु पर्ने हुन्छ। म युद्ध चाहिँ भन्दिनँ, अब सफ्ट अपरेसनबाट गुज्रिनु पर्ने चाहिँ भयो।
अब चुनावको कुरा गर्दाखेरि चाहिँ चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले चाहिँ?
म निकै कम देख्छु।
यो अहिले त टाइम धेरै छैन चुनाव आउनलाई, अहिले तपाईँले यो चुनाव नहुने देख्नुभयो?
किन मलाई सबभन्दा डाउट लागेको सरकारको गतिविधिबाट होइन। मैले भने नि सरकारका गतिविधिहरू, सरकारले दलहरूसँग जति समन्वय गर्नुपर्ने त्यो भएन। नेपाली काङ्ग्रेस एक किसिमको दुर्घटनामा परे जस्तो अवस्था छ। अनुभवी पाका नेतृत्वहरू अब यो खुल्ला एउटा आफ्नो राजनीतिक पार्टीको एजेन्डा लिएर चाहिँ जिल्ला जाने स्थिति बनेको छैन नि। त्यसकारण मैले अघि भनेको कुरा अब जसले चुनाव रोक्छु भने उही नै उम्मेदवार बनेर गएको छ, उसैले सुरक्षा माग गर्छ एकातिर, अनि चुनावको उत्साह छैन। अनि नयाँ भनेकाहरूको चाहिँ के छ भन्दा यो त त्यो फिल्मको सेलिब्रेटी हुन्छ नि, कलाकारको त धेरै मूल्य, ऊ जस्तो त्यो तपाईँको ढुङ्गा बोल्ला मान्छे बोल्दैन। त्यस्ता मान्छेलाई नेपालको भावी प्रधानमन्त्री बनाएर चाहिँ अब पुरै गाडीमा घुमाइया छ। त्यो गाडीमा घुमाएको नि मलाई त्यो शङ्का लाग्न लागेको छ। अस्ति कैलालीको त्यो डबल बालेनको चाहिँ फोटो हेर्दाखेरि त्यो किन गराएको त? अब के को लागि चाहिँ हामीले चुनाव गराउने भन्ने त कारण चाहिएला नि, मुख्य गरी त कारण चाहिएला होइन। हामीले भदौ 23 र 24 पछि नेपाल पहिलाका नेताहरूले जे जे निर्णय गर्न सक्नु भएन त्यो गर्नुपर्छ, सुधारतर्फ लानुपर्छ भने हो नि त। अहिले हामीले जति संवाद गऱ्यौँ, अब त्यो यो चुनावपछि सुधार हुने ग्यारेन्टी अहिलेका चाहिँ प्रस्तावित प्रधानमन्त्रीहरूले गरेनन् नि। तपाईँको पार्टीको एजेन्डै बनेन, रासोपा पार्टीको एजेन्डा बोक्नुपर्ने होइन बालेनले।
अब उनी रासोपा पार्टी कार्यालयमै जाँदैनन्, छलफलै गर्दैनन्, पार्टीको धारणै बन्दैन।
उनको के छ विचार, उनले भनेकै छैन नि सार्वजनिक रूपमा, के हो बुझेकै छैन।
यो त बालेनले भन्दा नि रासोपाले बोल्नु पर्यो कि रासोपाले बालेनलाई प्रधानमन्त्री बनाउनुको कारण के हो त? कारण होला नि त, होइन? के कारण छ बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने? गगन थापाले त भन्नुभएको छ नेपाली काङ्ग्रेस नीति प्रधान हो। नेपाली काङ्ग्रेसको चाहिँ कति 8वटा कि 10वटा बुँदामा नीति छ उहाँहरूको। त्यो नीति मार्फत प्रजातान्त्रिक अभ्यास मार्फत हामीले आर्थिक विकास गर्नको लागि हामीले सबैसँग समन्वय गरेर अब पहिलाको अवरोधहरू अब हट्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ गगन थापा प्रधानमन्त्री भनेको छ। आर्थिक विकास, सुशासन नेपाली काङ्ग्रेसको एजेन्डा देखिन्छ, होइन? नेकपा एमालेको त्यही देखिन्छ। सुखी नेपाली समृद्ध नेपाल लक्ष्य हासिल गर्नको लागि जनताको बोधीले जनवादमा आधारित भएर राष्ट्र विकास, छिमेक राष्ट्रसँग सन्तुलन परराष्ट्र नीति कार्यान्वयन गर्नको लागि भनेको छ। त्यो एजेन्डा छ, होइन? अब अहिले बिना फोकटको मान्छे किन प्रधानमन्त्री बनाउने पनि छैन, हाई हाई उनीहरूको छ। अब त्यो पुरै चाहिँ त्यो सामाजिक सञ्जालमा लिएर आएको छ। त्यो परिस्थिति के को लागि त भन्दा मैले अघि नै भने जस्तो नेपालमा जसले 24 गतेपछि ठुलो दुर्घटना घटाएर असफल राष्ट्र बनाएर उद्देश्य होला नि आफ्ना, त्यो पुरा गर्नको निमित्त उनीहरूले योजना बनाएको थिए। 24 गते चाहिँ विशेष गरी नेपाली सेनाले नेतृत्व लिएको देखियो र 24 गते बेलुका त 6 जना नेपाली सेनाका प्रमुख, प्रहरी प्रमुख, मुख्य सचिव, प्रधान न्यायाधीश, होइन, गृह सचिव समेत बसेर एउटा वक्तव्य निकालेर अनि बेलुका 10 बजे संयुक्त सुरक्षा कमान्डले अगाडि बढायो, सफल भएको थियो, होइन? अब त त्योभन्दा पनि ठुलो डिजाइन हुने गरेको योजना बनायो भने कसले निस्तेज पार्ने, कसले कन्ट्रोल गर्ने? त्यसकारण यो चाहिँ अब अहिलेको परिस्थिति जुन चुनाव प्रचार प्रसारको शैली हेर्दाखेरि यहाँ सेलिब्रेटी बनाएर अगाडि लिएर जानुको कारण बिना एजेन्डा, होइन? अब यसका कारण भनेको चाहिँ थप विध्वंसकारी घटना घटाउनु हो। यो मैले तपाईँलाई चुनाव चाहिँ हुँदैन, गर्न दिनुहुन्न किन भनेको भने रूपान्तरणको ग्यारेन्टी छैन, के गर्ने भन्ने प्लान छैन। त्योभन्दा त बरु चाहिँ यदि चुनावै गर्नु परेको परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई स्पष्ट बहुमत आउने गरी नेपाली जनताले दिनुपर्छ। त्यो परिस्थिति बन्छ कि बन्दैन? किनभने उनीहरूले त पुरै भड्काउवादी, अघि तपाईँले प्रश्न सोधिहाल्नुभयो, यहाँ धार्मिक आवरणमा कतै काङ्ग्रेस र एमाले मिलेर बहुमत आउने स्थिति भयो भने सुधन गुरुङले भनिसकेको सन्दर्भमा चुनाव रोक्ने डिजाइन अन्तर्गत मेसिनरीहरूको प्रवेश गरे कि अब सरकारको अब कुनै मुखबाट आवाज आउँदैन, होइन, कुनै गतिविधि छैन, सरकारलाई चाहिँ जवाफदेही हुनुपर्ने छैन, के भने चुनाव लाग्यो भने भनेपछि फागुन 21 को चुनाव नहुने आधार चाहिँ
प्रशस्त छन्,
प्रशस्त छन् र त्यो नेपाललाई फाइदा हुन्छ।
त्यसो भए अब चुनाव हुँदैन भन्नुभयो, अब देशको स्थिति यस्तो छ, अब यसलाई सम्हालेर चाहिँ कसरी लैजाने अगाडि?
सबभन्दा उपयुक्त बाटो अहिलेलाई सर्वपक्षीय संवाद, सर्वपक्षीय संवाद हो। त्यो राष्ट्रपतिले गर्नुपर्थ्यो, एकपल्ट कोसिस पनि गर्नुभएको थियो राष्ट्रपतिले सर्वपक्षीय संवादको। केही गरी सर्वपक्षीय संवाद अब हुन सकेन भने राष्ट्रपति शासन लगाएर जानुपर्छ। अब राष्ट्रपति शासन लगाएर अन्तरिम सरकार निर्माण गरेर राष्ट्रको निकास खोजिनुपर्छ। त्यो बाटो चाहिँ मलाई लाग्छ अहिले खुलेको छ। जस्तो भदौ 24 गते एउटा समस्या के पर्यो, 23 गते घटना घट्यो, हैन। यहाँ नेपालमा चाहिँ सेना विघटन गर्नुपर्छ, सेनाले निर्णय गर्ने क्षमता राख्नुहुन्न भन्ने टाइपको प्रश्न उठाउनेहरू हेर्नु त के भन्छन्, 23 गते तिमीहरूले गोली चलायो त्यसकारण गोली चलाउनेलाई कारवाही गर्नु पर्यो भन्छन्।
24 गते के भन्छन्, तिमीहरूले किन गोली नचलाएको भन्छन्, होइन? यो को त? म भन्छु तिनीहरूलाई द्वन्द्व व्यवसायीहरूको सदस्य भन्छु। त्यसकारण 23 गते किन गोली चलाइस् भन्ने, होइन? अनि केपी ओली र रमेश लेखक गृहमन्त्री र प्रधानमन्त्रीलाई जेलमा कोच्नुपर्छ भन्ने, त्यो त अहिलेको बालवाला प्रधानमन्त्रीले नै भनेको भिडियोमा हेरेँ, गृहमन्त्रीले नै भनेको हेरेँ मैले, उनीहरूको योजनै रहेछ भन्ने बुझियो। अनि 24 गते नेपाली सेनाले संयमतापूर्वक मानवीय क्षति गर्नुहुन्न है भनेर संयमतापूर्वक गर्दाखेरि नेपाली सेनामाथि चाहिँ फेरि उनीहरूले प्रश्न उठाउने, होइन? त्यसकारण अबको निकास भनेको सर्वपक्षीय छलफलद्वारा निकास निकालिनुपर्छ, भएन भने राष्ट्रपति शासन लाउनुपर्छ। 24 गतेको समस्या अब समस्या किन हुँदैन भने 24 गते राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नु पर्थ्यो। अब त्यो बेलामा केपी ओलीले प्रधानमन्त्रीलेबाट राजीनामा दिएपछि पनि तपाईँको कार्यवाहक त हुनुहुन्थ्यो नि त। अब उहाँले राष्ट्रिय सुरक्षा परिषदको बैठक किन आह्वान गर्नु भएन? यो केपी ओलीले चाहिँ यसको एन्सर दिनुपर्छ। अब राष्ट्रिय सुरक्षा परिषदको बैठक नबसेको कारण सेना अगाडि बढ्न सकेन। अहिले त के भयो, चुनावको नाममा 3 महिना अगाडि नै सेना परिचालनको निर्णय भइसकेको छ नि। यो महत्त्वपूर्ण विषय छ। यो 24 गते मलाई लाग्छ नेपाली सेनाले जुन काम गर्यो, नेपाली सेनालाई सिंहो सुरक्षा निकायलाई धन्यवाद दियौँ। अहिले त नेपाल प्रहरीलाई नि समेटेर लिएर गएको छ। त्यहाँ सुरक्षा परिषदको बैठक बसेर राष्ट्रपति शासन लागू गरेको भए बाटो खुल्थ्यो, त्यहाँ एउटा चुक्यो, सेना परिचालनको निर्णय भएन। अहिले त सेना परिचालनको निर्णय भइसकेको सन्दर्भमा अबको निकास भनेको सर्वपक्षीय संवाद राष्ट्रपतिले अगाडि बढाउनुपर्छ, निकास खोजिनुपर्छ, भएन भने एउटा स्थिति विकास गर्नुपर्छ, राष्ट्रपति शासन लगाएर अन्तरिम सरकार बनाएर यो नमिलेको संविधान मिलाउने ठाउँमा पुग्नु नै अबको निकास हो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब अन्तिममा नेपाल निकै जटिल मोडमा पुगेको विश्लेषण गर्न सक्छौँ हामी, त्यस्तो देख्छौँ। अब सुनिन्छ चीनले चाहिँ धेरै नेपालमा चासो राखेको छ। अब त्यो अन्तिम चासो उसले नेपाल सरकारलाई विभिन्न चाहिँ उसको च्यानल मार्फत सुझाव दिने कुरा दिइसकेको छ। चीनले नेपाललाई एउटा अन्तिम निर्णय दिने समय नआओस्। दक्षिणले पनि जुन बङ्गलादेश र अब श्रीलङ्काको घटनापछि दक्षिण एसियामा राजनीतिक स्थिरताको निमित्त र नेपालकै सन्दर्भमा भदौ 23 र 24 गतेपछि उसले आफूलाई करेक्सन गर्न खोजेको जस्तो देखिन्छ। त्यो दक्षिण शक्तिले नै रियाक्ट गर्ने परिस्थिति नआओस् र यो बेलामा हामीले चाहिँ सामाजिक एकता कायम गर्दै यो हल्लाको भरमा, मिडियाको भरमा जसले प्रचार प्रसार गरेका छन् उनै प्रधानमन्त्री भनेर हामी गैर जिम्मेवार नबनौँ, राष्ट्रप्रति जिम्मेवार बनौँ। अहिलेलाई एउटै म त भन्छु, निवेदन गर्छु, सुरक्षा निकायमाथि विश्वास राखौँ र समाजमा अराजक तत्त्वहरू, एउटा शङ्कास्पद तत्त्वहरू, सामाजिक एकता भाँड्ने तत्त्वहरू र अतिवादी तत्त्वहरू जो छन् तिनीहरूको विषयमा चाहिँ हामी चनाखो रहौँ। राष्ट्रिय एकता मार्फत राष्ट्र सुरक्षा सम्भव छ। राजनीतिक विकास चाहे राज संस्था लिएर आएर हुन्छ, चाहे अहिलेकै संवैधानिक व्यवस्थालाई हामीले सुधारेर हुन्छ, राष्ट्रिय एकतामा आउनै पर्छ। भोलि उत्तर र दक्षिणै मिलेर नेपाललाई चाहिँ जबरजस्त व्यवस्थापन गर्ने परिस्थिति नआओस्। अहिले चाहिँ म त्यतातिर उन्मुख भइरहेको र कता कता चाहिँ आम नेपाली नागरिकहरू जो परिवर्तनका पक्षधरहरू त्यो बहकिएको, सामाजिक सञ्जाललाई हेरेर बहकेको होइन, कसैलाई प्रधानमन्त्री घोषणा गरेकै आधारमा बहकिएको देख्छौँ। त्यसरी नबगौँ। हामी जिम्मेवार भनेकै यस्तै राष्ट्रिय समस्या पर्दा हो। त्यो हामीलाई चुनौती एकदम बढेको बेलामा चाहिँ हामी विवेकपूर्ण हुनु पर्यो है, त्यसमा चाहिँ ध्यान दिउँ, अरू त ठिक छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।